दुःख र सुखको स्रोत के हो? यो वास्तवमा हुन्छ या हुँदैन? दुःख या सुखको स्रोत हाम्रो मन हो। मनभन्दा बाहिर कहीँ पनि दुःख वा सुख छैन। सानो उदाहरणले हेर्नुहोस्, हिजो हामी सङ्खुवा सभाको खाँदबारी पुग्यौँ बेलुकी र बिहान त्यहाँबाट आउँदैछु। त्यहाँ मित्रहरूले कथा सुनाउँदै हुनुहुन्थ्यो कि हामी गुरुदेव खाँदबारीबाट 3 दिन लगाएर हिँडेर हिले पुग्दथ्यौँ र बाटोमा त्यो अक्करेको भिरमा कति मान्छेहरू खसेर मर्थे, कति ढाक्रेहरू मरे गुरुदेव, यहाँ कति मोटर खसेपछि पनि। अनि मैले त्यो भन्दै गर्दा उहाँको अनुहार देख्दै थिएँ, मैले हेर्दै थिएँ अनुहार। त्यो अनुहार बडो खुसी देखाइरहेको थियो, किनभने नि केही सडक त बन्यो, आज हिँड्नु परेन भन्ने। तर अहिलेको नयाँ युवा युवतीलाई लगिदिनुहोस् त त्यहाँ, ए यस्तो घुमाउरो बाटो, यो अप्ठ्यारो बाटो, यस्तो पनि विकास हुन्छ भन्छ। कहाँ हो त? सबै कुरा मनमा छ, अन्त कहीँ पनि छैन। त्यो ठाउँमा नगएको मान्छे, तर जसलाई प्रकृति मन पर्दैन, प्रकृतितिर धेरै ध्यान नदिने, खालि अरू अरू कुरामा रमाउने मान्छेलाई लैजानुहोस्, त्यो ठाउँमा उसलाई खुसी लाग्दैन। तर ती वृद्ध वृद्धा, ती आमा बुवालाई लैजानुहोस् जो हिँडेर त्यत्रो पैदल पार गरेका थिए, आज सडक बनेको खुसीमा उनको हृदय नाचिरहेको हुन्छ। त्यही ठाउँमा एउटाले दुःख अनुभव गर्छ, अर्कोले सुख किन होला? दुःख र सुख मनमा बाहेक अन्यत्र कहीँ पनि हुँदैन। पुरै प्रकृति निरपेक्ष छ, जीवन निरपेक्ष छ, मनमा बाहेक कहीँ दुःख र सुख छैन। त्यसकारणले हामी चक्र विज्ञानमा मनको व्यवस्थापन सिक्छौँ। मनलाई व्यवस्थित गर्न जान्नुभयो भने मनले दुःखलाई पनि सुख बनाइदिन्छ। व्यवस्थापन गर्न जान्नु भएन भने सुखलाई पनि दुःखको रूपमा देख्ने एकदमै गलत पाठ मनले सिकिरहेको हुन्छ। मानिसको दुःख त मनको व्यवस्थापनबाट दूर गर्न सम्भव हुन्छ, तर शरीरको पीडा कष्टलाई दूर कसरी गर्ने होला? शरीरको पीडा र कष्टको विषयमा एकदमै गहिरा खोजहरू, अनुसन्धानहरू भएका छन्। तपाईँलाई सानो एउटा अनुसन्धान उद्धृत गरेर म यो कुरा बुझाउँछु। जब तपाईँ थकित हुनुहुन्छ वा तपाईँको मनमा तनाव छ, सानो घाउ पनि ठुलो जस्तो लाग्छ। तर तपाईँको परिवारमा विवाह होस् त वा कोही आफन्त 20 वर्षदेखि नआएको व्यक्ति घरमा आओस्, आफ्नो कुनै स्वजन परिजन घरमा आओस्, त्यो घाउ बिर्सिनुहुन्छ तपाईँले। शरीरको कष्ट र मनको क्षमता र शरीरको क्षमता हेर्ने हो भने 95-5 हो, अहिलेको विज्ञानले भन्छ है, भौतिक विज्ञानले। केही पनि काम छैन, तपाईँ घरमा चुपचाप लाएर बसिराख्नु भएको छ, सानो घाउ पनि ठुलो लाग्छ। कुनै ठुलो काम सक्नुपर्ने छ कार्यालयमा पनि तपाईँ लत्रिँदै भए पनि पुगिहाल्नुहुन्छ, त्यो जित्नुहुन्छ त्यसलाई। त्यसकारणले भौतिक दुःख त्यो व्यक्तिले अनुभव गर्छ जसको जीवनमा कुनै लक्ष्य छैन। जसको जीवनमा लक्ष्य छैन ऊ सानो कुरालाई पनि ठुलो बनाएर बसिरहेको हुन्छ। जो अत्यन्तै व्यस्त छ बिहानदेखि बेलुकीसम्म, जो कुनै महान कर्म गरिरहेको छ, उसका लागि शारीरिक कष्ट पनि धेरै ठुलो हुँदैन। 95% कम गर्न सक्नुहुन्छ आजको मेडिकल साइन्स, स्वास्थ्य विज्ञानले भन्छ। किनभने हामीले सुनेकै हौँ कथा वा घरमा पनि देखेकै हौँ, कोही व्यक्ति अब असारको बेलामा त्यो पानी छोपेर रोपाइँ गर्नुपर्ने हुन्छ, त्यतिखेर खेतमा काम गर्दा खुट्टा काट्यो भने पनि प्लास्टिकले बाँधेर, केहीले लुगाले बाँधेर, भएन भने लहरोले बाँधेर भए पनि दिनभरिको काम सकेर बेलुकी फर्केर आउँछ। घर आइपुगेपछि बल्ल दुख्यो भन्ने थाहा हुन्छ। मन बलवान बनाउनुहोस्, 95% समस्या ठाउँको ठाउँ सकिन्छन्। अब यति भएपछि नि तपाईँलाई रमाइलो के हुन्छ भने नि, जब तपाईँको मन बलवान हुन्छ र समस्याले धेरै छुँदैन, शारीरिक कष्ट पनि समाधान गर्ने बुद्धि आउँछ, विवेक आउँछ। ध्यान सिक्नुहोस्, ध्यान सिकाउनुहोस्, सबको जय जय हुन्छ।